शास्त्र धर्म, शास्त्र र समाजलाई सही हुने काम गर्यो त्यो पुण्य हो।
हजुर।
र तिमीले शास्त्र धर्म र आफूलाई गलत हुने काम गर्यो भने त्यो पाप भयो।
हजुर।
अर्थात् के हो भने मैले गरेको कामले मलाई, समाजलाई र शास्त्रलाई फाइदा पुगेको छ कि छैन हो।
हजुर। हजुर। हजुर।
यदि त्यो पुगेको छ भने त मैले पुण्य अर्थात् धर्म गरेँ।
हजुर।
यदि मैले शास्त्रको लागि र समाजको लागि पनि गरेँ तर आफ्नो लागि हानि गरेँ भने कतै न कतै पाप हुन जान्छ,
हजुर। ए, आफ्नो लागि क्षति पुग्यो भने पनि त्यो पाप भयो।
पाप भइगयो। भन्नु अर्थको आफू शास्त्र समाजलाई सही हुने काम छ भने त्यो पुण्य अर्थात् धर्म।
हजुर। हजुर।
आफू समाज र शास्त्रलाई असह्य हुने काम छ भने, अहित हुने काम छ भने त्यो चाहिँ पाप।
अहित हुने काम छ भने। हजुर। भनेपछि समग्रमा त यही बुझ्नु पर्यो कि हामीले गरेको कुन भावले काम गर्यौं, हैन?
कस्तो खालको कर्म गर्नु
हजुर, देखाउँदाखेरि बाहिर धर्म देखिए पनि यदि लक्ष्य चाहिँ उसको स्वार्थले प्रेरित रहेछ भने।
हो त्यो त आफूलाई पनि त अहित गर्यो नि। हेर्दा शास्त्रसम्म चलेको पनि देखिया छ होइन, हेर्दा राम्रै काम गरे जस्तो छ, तर उसले त्यहाँभित्र स्वार्थ लिनु भनेको त आफैलाई बेफाइदा हुने काम गर्यो, आफ्नै अहित गर्यो।
हजुर। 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 हजुर।
जहाँ त स्वार्थ आउँछ त्यो त आफ्नो अहित भइगयो।
हजुर। हजुर।
जहाँ निस्वार्थ आउँछ त्यहाँ आफ्नो पनि हित भयो, समाजको हित भयो र शास्त्रको हित भयो। त्यस्तो कामलाई धर्म अर्थात् पुण्य भनिन्छ।
भनेपछि शास्त्रमा लेखिएको शास्त्रसम्मत, शास्त्रको नियम सम्मत हुनु पर्यो र हुनु पर्यो, समाजको हितको लागि हुनु पर्यो, ब्रह्माण्डको या जीव जन्तुको या प्राणीको कुनै पनि चिजको हितमा हुनु पर्यो।
समाजले पनि रुचाएको हुनु पर्यो।
यसमा अलिकति मैले कन्फ्युज लागेको, तुलना गर्दाखेरि अधिकतमलाई हित हुने र कमलाई चाहिँ हानि हुने त हुनसक्छ नि।
त्यो यस्तो हुन्छ, अधिकतम भन्नुभन्दा पनि मेन अब आफू र समाज हेर्नुभन्दा त्यो शास्त्रसम्मत निचोड छ कि छैन होइन।
हजुर। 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 हजुर।
अनि त्यो कति दुई तिहाईले त्यो कुरा शास्त्रसम्मत भयो भने दुई तिहाई समाजले त्यो कुरा स्वीकार्छ कि स्वीकार्दैन।
हजुर।
स्वीकार्छ भने त्यो कुरा प्रस्तुत गर्ने हो, नत्र भने आफूले मनन गर्ने हो, त्यहाँ देखाउने कुरा हुँदैन।
हजुर। हजुर।
राजनीतिमा पनि एउटै कुरा लागु हुन्छ। मानौ यो पुरै एउटा गाउँ छ, यो गाउँमा एउटा बिचमा एउटा घर छ, त्यो घरकोले गरेको काम शास्त्रसम्मत पनि छ, तर समाजको दुई तिहाईलाई त्यो कुरा चित्त बुझ्छ भने ऊ त्यहाँ रहनु पुण्य हुन्छ।
हजुर। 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 हजुर।
यदि दुई तिहाईलाई चित्त बुझ्दैन भने त्यसले त्यो ठाउँ छोड्नु पुण्य हुन्छ।
भनेपछि आफू सही हुँदा हुँदै पनि अधिकतम व्यक्तिले त्यसलाई सही छैन भने त्यो चाहिँ त्यो ठाउँ, त्यो काम, हैन, त्यो सिद्धान्त त्यो नराम्रो हुन्छ।
त्यहाँ नदेखाउनु राम्रो हुन्छ।
समग्रमा हामीले सुरुमै बुझ्यौँ कि हित हुने, धेरैजनाको हित हुने कार्य धर्म हो र अहित हुने कार्य चाहिँ अधर्म हो। अनि अर्को एउटा मलाई जिज्ञासा, यो धर्मको क्रममा जस्तै अलिक धेरै समाजको लागि कल्याण गर्ने, हित गर्ने वस्तुहरू जस्तै गौमाता भनौँ अथवा पिपल भनौँ अथवा भनौँ न विभिन्न साधु सन्त गुरुजनहरूको चाहिँ धेरै उ गर्नु, धेरै कल्याण गर्नु, धेरै उद्धार गर्नु, उहाँहरूलाई सहयोग गर्नु, जय जयकार गर्नु भन्छ।
मैले यो कुरा अलि बुझ्दिनँ कि अब गौमाताको उद्धार किन गर्ने?
हजुर।
गौमाताले हाम्रो उद्धार गर्ने हो।
हजुर। हजुर।
अनि साधु सन्तको किन उद्धार गर्ने हामीले?
हजुर।
थोरै नै उनीहरूको उद्धार हामीले गर्ने भएदेखि हामी उनको पछि किन लाग्ने?
हजुर।
उनको कल्याण हामीले गर्ने हो भने हामी साधु सन्तको थोरै किन पछि लाग्नु छैन।
ए हजुर। हजुर। हजुर।
साधु सन्तले हाम्रो उद्धार गर्नु पर्यो, साधु सन्तले हाम्रो कल्याण गर्नु पर्यो र साधु सन्तले हामीलाई जय जयकारको मार्गमा डोराउनु मद्दत गर्नु पर्यो।
ए हजुर। हजुर। हजुर।
जय जयकार गर्नु र गराउनुको कुरा होइन, जय जयकारको मार्गमा डोराउन सक्नु पर्यो।
हजुर।
के साधु सन्तको चाहिँ खुट्टा मोल्दैमा धर्म हुने होइन। गौमातालाई तपाईँको मनभरि पाप छ, गौमातालाई लगेर मैले चाहिँ 5 मुरी चामल लगेर खुवाएँ, तर मैले चाहिँ त्यो आतिथ्य ढाँटलै भेट्नु पर्छ यसरी छिनाउँथेँ भनेर यदि सोचेँ भने कहाँ गयो पुण्य भयो त्यो?
हजुर।
भएन। खै लगेर मैले तपाईँकै गौमातालाई दिइरहेको छु, एकछिन उदाहरण दिइरहेको मैले भने अर्थ के हो भने दिनु र लिनुको कुरा छैन कि यहाँ आफ्नो भाव हृदय स्पर्शीले कस्तो कर्मलाई एक्सेप्टेड गरेको छ, स्वीकार गरेको छ, त्यही अनुसार पाप र पुण्यको अवस्था सिर्जना हुने हो।
हजुर। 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 विभिन्न वेद पुराण शास्त्रहरूमा के उल्लेख गरेको छ त, कसले के भन्नुभएको छ त, ती कुराहरू पनि केही हामीले।
आउनुहोस्, शुक्ल यजुर्वेद ब्रह्माजीलाई विष्णुजीले भन्नुभएको छ, यधाम त्वा तृष्टणम कर्मणास्त हृदय मानसिकः मानसिकाणा मानसः। हे ब्रह्माजी, मानसपूर्ण मानसिकले कस्तो खालको कर्म गर्यो त्यही कुरालाई आधारित रहेर तिमीले कर्म गर। अब मैले वेदभन्दा अगाडि जानु परेन, उपनिषद किन जानु पर्यो?
हजुर
आखिर उपनिषद भनेको वेदबाटै हो, पुराण भनेको वेदबाटै हो।
हजुर हजुर
वेदले भनेपछि सिद्धिको त होइन, अरूको बाणी किन सुन्न आवश्यक छ?
हजुर हजुर हजुर। यसको अर्थ अलि स्पष्ट पार्नु।
भन्न खोजेको, हे ब्रह्माजी, तिमीले कस्तो कर्म गर्छौ तिमीले देखाएर भन, तिम्रो हृदय स्पर्शी कर्म हुनु पर्यो।
हजुर।
त्यो हृदय स्पर्शी कर्मबाट तिम्रो पाप पुण्य धर्म अधर्म छुटिन्छ।
भनेपछि यो जुन धर्म गरेको थुप्रो देखाउने गरिन्छ नि, त्यो देखाउन आवश्यक होइन अथवा अझ दण्डनीय अपराधै हो त्यो?
त्यो त सबै नरक अपराध हो।
हजुर। भनेपछि धर्म गर्यो, जप गर्यो, पूजा पाठ गर्यो, यो सब कुरा देखाउनु।
अनि फेरि म एउटा कुरा के थियो, पूजापाठ गर्दैमा दुई चारजनाले खुवाउँदा धर्म पनि हुने होइन, त्यसले पुण्य मिल्ने हो।
हजुर
पाप र पुण्य, हाम्रो शीर्षक चाहिँ पाप र धर्म भएछ।
हजुर। ए हजुर
खास हामीले त्यहाँ शीर्षकमा नि के काम गर्दा पुण्य हुन्छ, के काम गर्दा पाप हुन्छ लेख्नुपर्ने। अहिले बल्ल यहाँ वेद खोलेपछि मलाई ठ्याक्कै याद आइहाल्यो।
हजुर हजुर।
त्यो ठिक छ, शीर्षक चाहिँ
भनेपछि त झन् हामीलाई एउटा उचित स्पष्ट भयो नि त, पुण्य भन्नु र धर्म भन्नु पनि फरक कुरा हो।
फरक। अब धर्म के हो? अब पहिला पाप र पुण्यमै जाउँ।
हजुर
पाप भनेको जुन कुराले अहित हुन्छ, समाज शास्त्र, ती पाप भयो।
हजुर हजुर
पुण्य भनेको जुन राम्रो राम्रो कुराहरूलाई एक्सेप्ट गर्छ।
हजुर
त्यो पाप र पुण्यको अवस्थालाई पूर्ण रूपमा हामीले के गरेर बुझ्नुपर्छ भनेदेखि, जब कि एक्साइटेड तपाईँको रामायणमा के भन्नुभएको छ भने वाल्मीकिले तद्दर्शनम तत्पुण्यम पुनरतात् कर्मणम यत्दर्शनम तत्मारण यत् पापक कर्मणम। हे कुश, हेर, कुशलाई उपदेश दिनुभएको छ रामायणमा।
हजुर
हेर कुश, जसले मनदेखि सबको कल्याण चाहन्छ, सबको हित चाहन्छ, त्यसले पुण्य प्राप्त गर्छ। हे कुश, यदि कसैले अहित चाहन्छ, कसैले कसैलाई मार्न चाहन्छ अथवा सिद्धाउन चाहन्छ भने त्यो पापमा परिणत हुन्छ।
हजुर।
अब आयो
लक्ष्यमा आधारित भयो, इच्छामा आधारित भयो, मनमा आधारित भयो, भावमा आधारित भयो।
कर्ममा आधारित भएन।
हजुर, भावमा आधारित भयो।
तपाईँको उद्देश्य के हो त समाजमा प्रस्तुत हुने?
हजुर
त्यो पाप र पुण्य। म अब सकिन्छ तपाईँको आश्रमिक के लगाएर पुण्य कमाउन सकिन्छ, कल्याणकारी कर्म गरेर कमाउन सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। अब आयो धर्म, सेवाई परधर्म, हितकाराई परधर्म र परम्परागत वेदो खलो धर्म, परम्परागत वेदो खलो धर्म, श्रीमद् भागवत महापुराण 81 स्कन्ध, भगवान कृष्णले उद्धवलाई दिनुभएको उपदेश वेदो खलो धर्म भनेर।
हजुर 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 हजुर
उद्धव धर्म खोज्छस् भने वेदमा छ र भागवतमा छ।
हजुर। भनेपछि मैले सुरुमै एक दुईवटा प्रश्नहरू राखेको थिएँ। धेरैको जिज्ञासा छ कि के गर्दा पाप हुन्छ, के गर्दा धर्म हुन्छ, हामी अन्यलमा छौँ, त्यसैले गर्दाखेरि आफ्नो जीविका चलाउनलाई बाँच्नलाई।
त्यो त मैले भन्ने नि, जीविका चलाउनलाई तपाईँले चलाएको जीविका के को लागि चलाउने जीविका, त्यहाँ फरक पर्छ।
हजुर
के तपाईँ कमाउने, सन्ततिलाई खुसी दिने, आफू पनि खुसी दिने, लोकहितको लागि तपाईँले केही सोच्नु भएको छै छैन, आफ्नो भविष्य प्लस समाज र यो अस्तित्व ब्रह्माण्डको लागि, पृथ्वीको लागि कतिको सोच्नु भएको छ, हो त्यही अनुसार तपाईँको कर्म छुटिन्छ।
हजुर
र अर्को कुरा, मैले लोकहित पनि गर्नुभएको छ, सबै गर्नुभएको छ, तर तपाईँले प्राणहित गर्नु हुँदैन यो युगमा।
हजुर
प्राणहित किन गर्नु हुँदैन भने तपाईँ समाजमा तपाईँले के गर्नको लागि कुखुरा काटेर पैसा कमाएर समाजको लागि लगाउनुहुन्छ। हो, तपाईँले एक साइडबाट पुण्य गर्नुभएको छ, फेरि कुखुरा काट्दै जानुभएको छ, घटाउँदै जानुभएको छ, भनौँ बाख्रा काट्नुहुन्छ, घटाउँदै जानुभएको छ। समाजको लागि तपाईँले दान गर्नुहुन्छ, दान गरेर पुण्य मिल्छ भनेर हो, दान त गर्नुहुन्छ, दान गरेको भन्नुहुन्छ फलानाले यति दान दियो भने तपाईँले प्रमाणपत्र किन्नुहुन्छ, त्यो दान गरे होइन, परमात्मा हो, हे भक्तजन हो। त्यो तपाईँले मानौ 10 लाख रुपियाँ तिरे तपाईँले चाहिँ हात्ती चढेर आउनु, तपाईँले हात्ती चढ्नको लागि 10 लाख रुपियाँ भाडा तिरे।
हजुर। पुण्य मिल्दैन। नाम सम्मान पाउनको लागि जति सहयोगहरू गरिन्छ त्यसबाट पुण्य भन्दा पनि पाप मिल्ने भयो।
कर्म त्यो पाप नै हुन्छ।
र क्षणिक रूपमा चाहिँ प्रशंसा, नाम, इनाम
त्यो त किनेपछि त पाइहाल्यो, मैले किन्न गए त जे पनि पाउँछु नि।
किने त्यति पैसाको चाहिँ पाउने भयो होइन त? शास्त्रमा यही कुरा उल्लेख छ होइन त?
एकदम।
यो
अझ श्रीमद् भागवत त दानको बारेमा यस्तो मजाले स्पष्टीकरण दिनुभएको छ कि 8 स्कन्धमा परिस्थिति के अरे राजा बलिलाई भगवान वामन अवतारले, हे राजा बलि, म संस्कृत बोल्दिनँ किनकि सबैजनाले संस्कृत बुझ्नुहुन्न होइन, त्यसैले नेपालीमै पनि बोल्थ्यौँ।
हजुर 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 हजुर
हामी नेपाली नेपालमा जन्मेको, हामीसँग खस भाषा छ, सरल भाषा छ होइन, त्यसैले गर्दा म नेपालीमा भनिदिन्छु कि हे राजा बलि, दान गर्दा कहिल्यै पनि अहङ्कार नफुलाउनु, तिम्रो जस्तै हाल हुन्छ।
हजुर हजुर एकदम सही हजुर
राजा बलि त भने त 3 पाउ माग्दा ब्राह्मण के मागेको त्यस्तो दान, बलिको दरबारमा 3 पाउ छ नि, कमण्डले पुले मलाई पुग्छ हजुर, एक पाउमा कमण्डल राख्छु, एक पाउमा बस्छु, एक पाउमा लट्ठी राख्छु भन्नु उहाँले।
घमण्ड
शुक्राचार्यले भन्दैछन्, विष्णुले छल गरेको नदे नदे 3 पाउ जमिन नदे राजा बलिको दरबारमा गुरुदेव फरक पर्दैन। तर गुरु त शिष्यलाई बचाउन शुक्राचार्य लागे, तर भनी लागेन, घमण्ड गाडी आँखै फोडिदिए गुरुदेवको आँखा फुटाए तर घमण्ड तोड्न सकेनन्।
हजुर।
अन्तिममा गएर 2 पाउमै सारा ब्रह्माण्ड लिइदिनु भयो परमात्माले। अन्तिममा केही सिप्नलाई राजा बलि शिर दिनु पर्यो। अनि त्यो बेला भन्नुभएको छ कि तैँले जस्तै घमण्ड गरेर कसैलाई दान दिन्छ भने तैँले त कमसे कम शिरमा मेरो पाउ राख्न पाएको छस्। जन्म जन्ममा तैँले मेरो तपस्या गरेर गौलोकमा मेरो वैकुण्ठमा तैँले मेरो सेवा गरेको हुँदा तेरो जन्म जन्मको कर्मले गर्दा तैँले घमण्डै गए पनि तैँले मेरो पाउ शिरमा राख्न पाएको छस्, तर अरूले त्यो पनि पाउँदैन, घोर नर्क भोग्नुपर्छ।
भनेपछि दान गरेको, सहयोग गरेको, पुण्य गरेको भनेको आफ्नो मुखबाट, आफ्नो मनबाट पनि, भावबाट पनि मैले यति गरेँ भन्नु चाहिँ त्यो गुमाउनु हो, पाउनुभन्दा पनि।
यति गर्नु ठिक हो भनेर मैले यति सकिनँ, यति चाहिँ गरेँ भनेर एकचोटि भन्नु, त्यसपछि मैले यति गरेको थिएँ यस्तो भयो भन्नु चाहिँ गुमाउनु हो,
हजुर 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 गुमाउनु हो र नरकको सजायको व्यवस्था पनि छ।
एकदम ठुलो
भनेपछि यहाँ जति पनि अरूलाई उत्तेजित गर्नको लागि भनौँ, के भन्नु, त्यसलाई प्रेरित गर्न पनि भनिन्छ, अरूलाई चाहिँ दानमा उत्साहित गर्नको लागि खुब नाम प्रचार गर्ने र यसले यति दिनुभयो भनेर गर्ने कार्य चाहिँ यो शास्त्र सम्मत छैन, पापै हो, नरक जाने कार्य नै हो र यो विकृति नै हो।
त्यो पापै हो।
यसले जति लाभ हुन्छ त्योभन्दा बढी नोक्सान हुन्छ भन्ने कुरा हामीले बुझ्न पायौँ। र वास्तवमा यसलाई तुलना गर्नु पर्दाखेरि एलोपेथी औषधि तुरुन्तै फाइदा हुन्छ, तुरुन्त चाहिँ फाइदा राहत भएको देखिन्छ होइन त?
हो, एकदम
त्यहाँ दानहरू उठ्छ, थुप्रै कामहरू हुन्छ त्यहाँबाट होइन, स्कुल बन्छ, के के बन्छ, तर त्यसको संस्कार, त्यसको जुन भाव छ, जुन चाहिँ धर्मको एउटा नियम छ, त्यो चाहिँ बदनाम भएर बिग्रिएर के हुने भयो, कसैलाई घमण्ड बढ्ने भयो, कसैलाई लोभ जाग्ने भयो, कसैलाई डर लाजले गर्दाखेरि ऋण धन गरेर पनि दान दिनुपर्ने भयो र त्यो भावले दिएको बाट उपलब्धि भएको जुन बनाइएका निर्माण कार्यहरू हुन्छ त्यसबाट पनि त्यो गलत भावले चाहिँ बनेको हुनाले त्यसबाट हजुर
भन्दैछ। मैले तपाईँले कुरा गर्दै जाँदाखेरि गीताको चार अध्यायको श्लोक नम्बर याद भएन मलाई।
हजुर
4 अध्यायमा भगवान्ले भन्नुभएको छ, अर्जुन धर्म धर्म भने मैले तँलाई धर्मको धेरै परिचय दिएँ।
हजुर
धर्म भनेको त तेरो अस्तित्वलाई बुझेर लाग्नु कर्तव्य, तेरो अस्तित्वलाई बुझेर धारण गर्ने धर्म हो। तर धर्म पुण्यसँग र पापसँग पनि आधारित छ।
हजुर
तैँले पाप धर्म गरिस् कि पुण्य खालको धर्म गरिस्, त्यहाँनिर फरक छ।
हजुर ए हजुर
अनि अर्जुनले भन्नुभयो, होइन प्रभु मैले त्यो कुरा बुझिनँ, तपाईँले भन्नुहुन्छ म ठ्याक्कै बुझिनँ। धर्म पाप धर्म र पुण्य धर्म के हो? कर्म त बुझेको थियो हुनु हो। लोकहितको लागि हामीले गर्ने कर्म जस्तो सुकै गरे पनि त्यो धर्ममै जान्छ। चाहे स्कुल बनाउनेदेखि लिएर जसरी बनाऊ त्यो धर्ममै जान्छ।
हजुर
तर त्यहाँ उठाउने लागत उठाउने तरिका छ, त्यो पाप विधिबाट छ कि पुण्य विधिबाट छ भन्ने कुरामा भर पर्छ।
हजुर हजुर
गीताको आदेश भगवान कृष्णको उपदेश हो, मेरो खल्तीबाट झिकेको कुरा बोलिरहेको छैन।
हजुर
अब अर्थात् के भन्नु खोज्नु हो भने धर्म त धर्म नै हो, किनकि उसले पैसा उठाएको छ भने पनि आफ्नो कर्तव्य सम्झेर उठाइरहेछ, उसको पनि दोष होइन।
हजुर हजुर
तर उसले पाप विधिबाट उठाएको छ कि पुण्य विधिबाट उठाएको छ, त्यसमा फरक पर्छ।
भनेपछि खुसीले, आनन्दले, स्वच्छले, स्वच्छ मनले, घमण्ड नराखिकन दिएको गरेको सहयोग, दान अथवा श्रमदान या कुनै पनि कुराहरू चाहिँ पुण्य विधिबाट
हो, पुण्य विधिबाट उठाउन सकियो, त्यो पुण्य विधिबाट भयो।
उठाउन सकियो। हजुर
जस्तै ए तपाईँ 10 लाख दिने, 2 थप्नु न 12 लाख, 12 लाखको नाच हजुर, हे रामकै नामले संसार चिनाउँछ ठुलै धनले, सिद्धियो।
हजुर,
त्यो चाहिँ पाप विधिबाट उठायो।
पाप विधिबाट। हजुर, अब हामीले यो कुरा प्रश्न भयौँ र अब जिज्ञासा यहाँहरूको के रहेछ भने म अन्त्यमा लिनेछु।
ओ
र मेरो जिज्ञासा भनौँ अथवा यो संसारको जिज्ञासा चाहिँ जसले पाप गरिरहेको छ उसको त फलिफाप भएको देखिन्छ त, अगाडि त उसकै नाम आउँछ, उसकै ऐस आराम देखिन्छ, भित्र के छ थाहा छैन, तर बाहिर हेर्दा त एकदमै चमक धमक नाम इज्जत उसैको हुन्छ त।
तर हेर पुण्य गर्ने अथवा धर्म गर्ने हरूको चाहिँ हाल बिहाल छ।
अरूको छ।
एक दिन मलाई मेरो आमाले के भन्नुभयो भने, मैले यत्रो दिन धर्म गरेँ, यस्तो गरेँ, उस्तो गरेँ, तर आज मेरो यो दिन आयो, होइन, यो दिन आयो, मैले भगवान मानेर के पाएँ, मैले पूजा गरेर के पाएँ। बाफरे बाफ, धर्म त धर्मै हो, पूजापाठ गर्नु, पुण्य काम गर्नु धर्मको कुरा हो, तर त्यो कुन विधिबाट छ? वैदिक अथवा वेद विधिबाट छ भने त पुण्य विधि भयो। तान्त्रिक विधि अथवा शास्त्र सम्मत छैन भने त्यो पाप विधि भयो। पाप विधिबाट गरेको पूजाले त के दिन्छ त? दुःखै दिन्छ, होइन?
हजुर
भन्न खोजेको अर्थ के हो भने हामीले पहिला उठाएको कर्म, धर्म भनेर उठाएको कर्महरू, पुण्य भनेर उठाएको कर्महरू कुन चाहिँ विधिबाट गएको छ त?
हजुर
कुन हितको लागि लागेको छ त? हामीले कसरी गरिरहेका छौँ त? पहिला आफूले गरेको कर्मलाई निहाल्नु पर्यो। मानौँ मैले जस्तै मानौँ नारी दिदीबहिनीहरूले लिपस्टिक पाउडर लगाउनुहुन्छ, ऐना नहेरिकन लगायो भने त कहाँ कहाँ लगाइन्छ लगाइन्छ।
हजुर
यसको लागि त टक्क ओठ छ कि छैन यस्तो टक्क टक्क मिलाउनु पर्यो। आँखामा गाजर पनि ए लाग्यो, आँखामा यस्तो नगरिकन सिधै त यहाँ पनि लाउन सक्यो, यहाँ पनि लाउन सक्यो, होइन?
हजुर हजुर हजुर
तर हेर्नको लागि त्यस्तो ऐना यसो ट्याक्क आँखाको नानी हेर्नु पर्यो नि।
हजुर, भन्नुको अर्थ
भन्नुको अर्थ आफूले दुःख पाउनु अगाडि आफूले गरेको पास्टमा गएर कर्म हेर्न सक्नु पर्यो।
हजुर
अब त्यो पास्ट यो जन्मको नहोला, आजभन्दा 7 जन्म अगाडिको कुराहरू हुन सक्छ,
हजुर हजुर, यो जन्ममा हामीले दुःख पाइराखेको कारण यो जन्ममा धर्म गऱ्यौँ, राम्रै गऱ्यौँ, तर अघिल्लो जन्मको हिसाब किताब यो जन्ममा हुन्छ भनेपछि अघिल्लो वर्ष रोपेको फल यो वर्षमा अन्नहरू खाइरहेछौँ भने जस्तै।
हुन्छ। खाइरहेछ भने चाहिँ मैले भन्न खोजेको कुरा नि पास्ट हेर्नु पर्यो, आफ्नो विगत हेर्नु पर्यो, चाहे यही जन्मको हेर चाहे अघिल्लो जन्मको हेर, आफ्नो कर्म निहाल्नु पर्यो बास।
हजुर हजुर हजुर
अनि बल्ल भाग्यलाई दोष दिन मिल्छ कि आफूलाई दोष दिन मिल्छ, आफूलाई ठहर गर।
हजुर